पठायो भने त आपत हुन्छ, त्यसै आँट गर्न सकिएन। तर धेरै दिनपछि पनि त्यहाँ कसैले दाबी गरेन।
ए।
दाबी नगरेपछि तिम्रै हो यो जा भनेर सबैले सल्लाह दिएपछि बुझौँ भनेर गएर त्यो बेला शिक्षा मन्त्री चाहिँ परशुनारायण चौधरीजी हुनुहुन्थ्यो।
ए।
मैले चिन्न पनि नचिनेको। उनी चाहिँ विदेशमा कहाँ अब यो युनेस्को त्यस्तै कन्फरेन्समा हो कि कहाँ हो त्यो बेला बाहिर जानुभएको रहेछ। अनि उनको पोर्टफोलियो उनले गर्ने काम चाहिँ गृह मन्त्रालयले सम्हाल्नु भएको रहेछ।
ए।
त्यो बेला गृहमन्त्रीमा चाहिँ सूर्यप्रसाद उपाध्याय, उनी चाहिँ चुनावमा चाहिँ हारेको, चुनावमा हारेको भए तापनि उनलाई कामको उसले उन अत्यावश्यक भएको हुनाले गृहमन्त्री नै सूर्यप्रसाद उपाध्याय।
ए। ए।
त्यो गृहमन्त्रीसँग पनि चिन्जानै थिएन मेरो, केही थिएन। नभए पनि अब यो पुरातत्व र संस्कृति विभाग चाहिँ शिक्षा मन्त्रालयमा रहेछ। शिक्षा मन्त्रालयको काम चाहिँ गृहमन्त्रीले हेरेको रहेछ। त्यसैले गृहमन्त्रीले नै भेट्नुपर्ने भएको हुनाले गृहमन्त्रीको अफिसमा गएर कुरेर बसेँ। कुरेर बस्दाखेरि त्यहाँको किन आउनुभयो भनेर त्यहाँ उनका सचिवले भने, यो तरिकाले एकचोटि दर्शन गरेर एउटा कुरा यस्तो यस्तो पऱ्यो त्यहाँ भनेर भने, ल चिट लेख्नुहोस् भने चिट लेखेँ, सत्यमोहन जोशी भनेर भने भित्र पठाएँ। भित्र पठाएपछि एकछिनपछि बोलायो, अनि किन आउनुभयो भने यसो यसो सुने सबै साथीहरूले सत्यमोहन जोशी तिमी नै होला भनेर भने।
ए।
त्यसो भएको हुनाले मलाई चाहिँ एकचोटि यहाँको बुझ्न आएको यस्तो होइन भने यसो हेरेँ, माथि हेरेँ, म कहिले चिन जाने पार्टीमा लागेको मान्छे होइन म, होइन। मैले यसो हेरेँ, कङ्ग्रेसको मान्छे त होइन यो, के हो यसो विचार गरेँ। त्यो बेला यङै थिएँ म भर्खरको होइन। यसो गरेँ, मैले प्रश्न गरेँ, त्यो हाम्रो लोक संस्कृति भनेको एउटा ग्रन्थ, त्यो एउटा किताब लेखेको रहेछ, त्यो कसले लेखेको थियो, त्यो किताब थाहा छ भने किताब चाहिँ थाहा छ, कसले लेखेको, त्यो त मैले नै लेखेको।
ए।
तपाईँको नाम त मिल्यो त सत्यमोहन जोशी, सत्यमोहन जोशी त मेरै नाम हो, हो तपाईँले नै दिएको हो,
ए।
यो तपाईँकै निम्ति हो, तपाईँले नै दिएको हो, हाम्रो लोक संस्कृति जसले लेखेको उसैले दिएको हो, ल जानुहोस्। मैले फ्रेङ्कली भने पुरातत्व त मलाई थाहै छैन, पढेको पनि छैन, जानेको पनि छैन, शब्दै नौलो छ मेरो निम्ति। म पुरातत्व विभाग कसरी हुन्छ, संस्कृति त म चाहिँ मैले त खालि लोकगीतको सङ्कलन मात्र गरेको, त्योभन्दा बढी त मलाई थाहा छैन, म कसरी चलाउन सकौँला त्यो। म त अहिले फल्नु फल्नु त्यो बेला मेरो अड्डाको नाउँ चाहिँ औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डाबाट, त्यो नाउँबाट सङ्ख्या विभाग बनेको थियो, डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्स, सङ्ख्या विभाग। अहिले चाहिँ मेरो पहिले औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डामा काम गर्थेँ खरदारको उसमा, त्यसपछि त्यो अड्डा अहिले सङ्ख्या विभाग डिपार्टमेन्ट स्ट्याटिस्टिक्स भयो, जनसङ्ख्या अड्डामा त्यसैमा गाभिएको छ। म त्यहाँ काम गर्ने मान्छे। अब म यो पुरातत्व र संस्कृतिमा त मलाई गाह्रो गाह्रो हुन्छ, मलाई थाहै छैन, मैले के गरेँ, निर्देशन पाउँ। ओहो, हामीले निर्देशन दिने होइन, do as you like. अब त्यो तपाईँले सिग्नल चाहिँ दिएँ, अब कुरा सोध्ने होइन, तपाईँले जे मनपर्छ त्यो गरेर काम गर्न जानुहोस्, तपाईँले पनि दिएको हो भनेर भनेपछि अब त्यहाँ धेरै धेरै बस्ने आनन्द पनि भयो। एकचोटि डर भएर अब म कसो गरेर के गरेर डाइरेक्टरको कुर्सीमा कसो के गर्ने, कसो गर्ने, के गर्ने, के काम गर्ने, पुरातत्व हो क्या हो के हो, यस्तो यसो यसो विचार गर्दाखेरि पुरातत्व भनेको भीमसेनको मन्दिर, कृष्णको मन्दिर यस्तै त होला अब होइन, पुरातत्व भनेको कुरो के होला, त्योभन्दा बढी त के सोच्नै सकिएन। अब कल्चर भनेको नाचगान त होला, त्योभन्दा बढी के होला, नाचगान त जे न के न प्रकारहरू गरौँला। यो अब पुरातत्वको त्यो मन्दिरको के गर्ने, कसो गर्ने, के गर्ने हो, स्वादै पऱ्यो भनेपछि डर थियो।
त्यतिखेर खुसीभन्दा डर धेर थियो।
रातभरि निन्द्रा लागेन, यताउति भयो, पढ्ने कुरा पनि थिएन, किताब पनि थिएन, केही पनि थिएन। जोइन त गरेँ, जोइन गरेपछि अब त्यो whatever is for the best भन्ने एउटा उखान छ, त्यही तरिकाले भयो। त्यहाँ बस्दा बस्दा डाइरेक्टर भयो। अब त्यहाँ एउटा न्याप्सुबा रहेछ हाकिम, एकाउन्ट सेकाउन्ट गर्ने, एउटा फोटोग्राफर रहेछ, एउटा कारिन्दा रहेछ, एउटा फिल्डकोमा काम गर्ने मान्छे रहेछ, अरू कोही पनि रहेछ, अरूको दुई चारजना पिउन रहेछ। त्यो अड्डामा अब म बुझ्दै नबुझ्ने मान्छे, त्यहीँ बसेको मान्छेले अलि बुझेको होला, मैले के बुझ्ने र, तर आफ्नो पोजिसन त लिएँ, डाइरेक्टर भएँ। डाइरेक्टर साहेब भने डाइरेक्टर भने सम्मान गर्ने भइहाल्यो। अङ्ग्रेजी अलिअलि पढेको मान्छेको त अलिकति कुरा गर्नु त आइहाल्यो, यताउति गरेँ, अग्रम गरेँ। त्यसपछि एसएस भण्डारकार भन्ने एउटा कोल्मो प्लानको एडभाइजर, ऊ इन्डियाको खपिस रिटायर भएर कोल्मो प्लान अन्तर्गत शिक्षा मन्त्रालयमा एडभाइजर भएर आएको रहेछ।
हजुर।
एसएस भण्डारकार भन्ने पुरा पाएको मान्छे, मैले बाउ भने सुहाउने मान्छे, पाएको मान्छे त्यो मान्छे आए। म बसेको कि अफिस भनौँ कि के भनौँ, यस्तो झ्याल पनि छैन, ढोका पनि ऊ पनि छैन, के पनि छैन, पाल चाहिँ यसो चोको यसो पाल छ, त्यो पालमा चाहिँ खापा चाहिँ यसो गर्ने, नानीहरू केटीहरू दरबारमा काम गर्ने आइमाईहरूको त्यहाँ उनीहरूको अब ग्रुप ग्रुप सुत्ने रहेछ त्यो कोठा।
हजुर। ए
सिंहदरबारको सबभन्दा पछिल्लोतिरको अफिसको होइन, त्यस्तो ठाउँको अफिस थियो। अँध्यारो दिउँसो अँध्यारो बत्ती बाल्नु पर्ने ठाउँको त्यो खोज्दै खोज्दै एसएस भण्डारकार चाहिँ अनि उनले भने म चाहिँ एसएस भण्डारकार हो, म कोलम्बो प्लानबाट adviser to the government of Nepal ministry of एजुकेसनमा आएको म मान्छे हुँ भनेर भने, तपाईँलाई डाइरेक्टर भएको हुनाले तपाईँलाई धन्यवाद दिन आएको, कङ्ग्रेचुलेसन भनेर भने। यसो गर्छ नि त, क्राइबेन A1 cigarette case चाहिँ ल्याएर दिन्छ। तपाईँ चुरोट खानुहुन्छ भने चुरोट त अब ढाँट्नु त भएन होइन, चुरोट त खाने बानी थियो त्यो बेला, खान्छु खान्छु भने ठिक। अब फुलमार खाने मान्छे, 1 पैसा 2 पैसाको फुलमार चुरोटमा खाने मान्छे, त्यो क्राइबेन त त्यो बेला पनि कति 12 पैसा 25 पैसा कति पर्थ्यो होइन, सक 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 ला क्राइबेन ला। अनि तपाईँ खानुहोस् न, म त खान्न भने मैले, तपाईँकै निम्ति हो भनेर भने, मैले त खाने गरेको छैन, तपाईँको निम्ति भनेर भने। लिउँ कि नलिउँ, अब उसको अगाडि खाउँ कि नखाउँ होइन, कस्तो आपत सक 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 लाग्यो। त्यो एउटा चुरोट लिएँ। त्यो मान्छेले नै मलाई सल्लाह दियो, हेर तपाईँलाई म चाहिँ एउटा सल्लाह दिन्छु, सबभन्दा पहिले के गर्नुहोस् भने तपाईँको यहाँ पुरातत्वको काम त केही भएकै छैन, कल्चर सल्चरको सबभन्दा पहिले पुरातत्वको काम गर्नु। त्यो पुरातत्वको काम गर्नलाई हाम्रो इन्डियामा ए घोष भनेपछि इन्टरनेसनल रिनाउन त्यस्तो मान्छे हो, director general of department archaeology दिल्लीमा बस्छ।
ए
त्यो मान्छेलाई तपाईँले निम्ता गर्नुहोस्, नेपाल सरकारको तर्फबाट तपाईँको विभागले निम्ता गर्नुहोस्। मान्छे बडो भला आदमी छ, सारा कुरा हुन्छ। त्यो गरेपछि तपाईँले उसले गर्नुहोस्, 7-8 दिन ऊ यहाँ बस्छ, त्यसपछि ऊ गइसकेपछि तपाईँले उसलाई निम्ता गर्छ। निम्ता गरेपछि त्यहाँ तपाईँ जानुहोस्, त्यहाँ गएपछि अनि उसले तपाईँको त्यहाँ डुलाउने यताउति गर्ने सारा कुरा उसको देखाउँछ। तपाईँको यहाँ त के देखाउने छैन, त भए जति तपाईँको यहाँको मन्दिर सन्दिर कहाँ के के छ उसले गर्नु खोजेको सबै देखाइदिनुहोस्, सिद्धिको भए जति आदान प्रदान भएपछि तपाईँ ठिक हुन्छ ल भनेर सल्लाह दिएको त्यही हो। नभन्दै सनक चढ्यो। त्यसपछि मन्त्री पनि आयो, सारा कुरा आयो। त्यो बेला अलिकति हो सब कुरा गरेँ। मैले त यसो गर्नु लागेको छु, त्यो ए घोषलाई निम्ता गर्छु। म ए घोष चिनेको पनि छैन, जानेको पनि छैन। ए घोषलाई निम्ता पठाएँ। पठाएपछि ऊ त खुसी भएर म आउँछु फल्ना दिन फल्ना फल्ना दिन आउँछु भनेर भने। आएपछि त्यो बेला त्यो department of archaeology and culture भएपछि बजेट त छैन, कहाँ राख्ने के गर्ने होइन। त्यो बेला होटल पनि थिएन, त्यतिको राम्रो होटल सोटल यहाँ केही थिएन, कहाँ राख्ने के गर्ने। सरकारी गेस्ट हाउस थियो त्रिपुरेश्वरमा, अहिलेको जुन युनिभर्सल ट्रेड सेन्टर छ नि त्यहाँ गेस्ट हाउस थियो ठुलो। त्यहाँको त्यो जम्मै लहरै गेस्ट हाउस थियो त्यहाँको तलसम्मै त्यो गेस्ट हाउस थियो। अनि त्यो गेस्ट हाउसलाई परराष्ट्रको तर्फबाट यसो यसो पाहुना आउने पाहुनाहरूलाई अब यहाँ राख्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भने सरकारी पाहुना भएपछि उनीहरूलाई खानापिनाको जम्मै उनीहरूलाई बन्दोबस्त गर्ने केही कुरै भएन। त्यही ठाउँमा राख्यो, एक होसलाई त्यही ठाउँमा राखेर। अनि एक होस चाहिँ अब मोटर सोटर पनि थिएन विभागमा, अहिलेको जस्तो चाहिँ मोटर थिएन। डाइरेक्टर भए पनि के साइकल चलाएर जान्थ्यो, साइकल चलाएर आउँथ्यो। अनि त्यत्तिकैमा अनि मैले सोधेँ कि त्यसको निम्ति त मोटरको बन्दोबस्त गरिदिएको थिएँ, यो मान्छे कहाँ कहाँ जान्छ रिपोर्ट गर भनेर भनिराखेको थिएँ। रिपोर्ट गर्दाखेरि यो त यो मैले जुन सोचेको थिएँ, कृष्ण मन्दिरको माथिको बाहिरबाट हेरेँ, फल्ना मन्दिर बाहिरबाट हेरेँ गयो, कहिले कुरै गर्दैन त्यो मन्दिरको।
अनि अन्त कहाँ गएर बागमतीको खोलो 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 लैजा भन्छ, बागमतीको खोलो खोलो लगाएर कहाँ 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 यस्तै किसिमको बाटो गएँ। के गर्छ, खोलामा जान्छ, त्यो ढुङ्गासुङ्गा टिप्छ, यताउति गर्छ, के गर्छ के गर्छ थाहा छैन भनेर यस्तै गरेर। अनि पछि कुरा गर्दाखेरि पो थाहा भयो, उसले त नियोलिथिक एज, पाषाण युगको, स्टोन एजको, त्योभन्दा अगाडिको नियोलिथिक एज, प्यालोलिथिक एज, त्योभन्दा पनि अगाडिको 5000 वर्ष 10,000 वर्ष अगाडिका कुरा भेटाउने यी कुरा शास्त्र रहेछ पुरातत्व होइन। यी कुराहरूको निम्ति उसले खोजनीति गरेको रहेछ। यी कुराहरू सब थाहा पाएपछि अनि उनलाई बिदा गरेर पठाएँ। अनि मैले चाहिँ काममा लगाएँ पुरातत्वमा। कोइन कलेक्सन गरेँ 5औँ शताब्दीदेखि लिएर महेन्द्रसम्मको कोइन कलेक्सन गरेँ।
ए
कोइन कलेक्सन गरेर कोइनसँग सम्बन्धित कल्चर जम्मै ल्याएँ। त्यही तरिकाले अब यो अहिलेको सांस्कृतिक संस्थान छ नि, अहिले त्यत्रो नाचघर बन्यो नि, त्यो जग्गा चाहिँ 6-7 रोपनी जग्गा थियो।
हजुर हजुर जमलको। हजुर।
त्यो जग्गा चाहिँ टेन्डरमा किनेको मैले।
ए तपाईँ आफैले टेन्डर हालेर?
त्यो टेन्डर हालेर, टेन्डर होइन, त्यहाँ वुड फ्याक्ट्री थियो काठको, त्यो लिक्विडेसनमा गयो चलाउन नसकेर।
हजुर हजुर।
उसले टेन्डरमा हाले बडाबडमा। अनि त्यो बडाबडमा चाहिँ 1,37,000, त्यो बेलाको 1,37,000 तिरेर पुरातत्व विभागमा मैले ल्याएँ। ल्याएपछि अनि त्यो ठाउँमा टहरा थियो ठुलो भयङ्कर, त्यही टहरामा लाई नाचघरमा परिणत गरेर 5-6 वर्ष त चलाएन, पछिसम्म पनि चलायो। तर मैले 2 वर्ष भनेर चलाउन सकिनँ। 2 वर्ष चलाएपछि म जागिरै खोसेँ, कुरै भएन। त्यो मैले त्यो इस्टाब्लिस गरेर त्यो नाचघरको सुरुवात गरेर जम्मै गरेको मैले। त्यसपछि अब नाच त्यो भएपछि त नाचगान गर्ने मान्छेहरूको नाटक पनि आयो, नाच पनि आयो, साह्रो कुरा आयो होइन। राजालाई नै त्यही ठाउँमा बोलाए, मेचहरू जति जम्मै त्यो घरेलमा बनाएर जम्मै 400 सिटहरू मिलाइदिएँ। यताउति गर्दाखेरि धेरै राम्रो भयो नि बस्नको यताउति गरेर। जर्मनहरू एक्सपर्ट आइराखेको थिए घरेलमा, 4जना जर्मनहरू, तर उनीहरूले नै बनायो मेच, उनीहरूकै ढाँचाको कम्फर्टेबल मेचहरू बनायो, त्यहाँतिर बनाएर त्यो गरेको।
तपाईँले अघि हजुरले अघि कुरा गर्दै हुनुहुन्थ्यो नि त्यो पहिलादेखिकै कोइनहरू कलेक्सन गरेर मैले गरेँ भनेर, हो त्यही सम्बन्धी एउटा किताब लेख्नुभयो अनि त्यसले फेरि मदन पुरस्कार पायो 17 सालमा होइन?
पछि लेखेँ 17 सालमा। त्यो 17 सालमा जागिर खोस्यो। जागिर खोसिएपछि त घरमा बस्यौँ होइन, झाँक्रे भएँ।
हजुर।
झाँक्रे भएपछि अब त्यो ज्ञान त थियो होइन, त्यो कलेक्सन त सब कुरा थाहा थियो। अनि त्यही किताब चाहिँ लेखेको, जागिर खोसिएपछि किताब लेखेको।
त्यो जागिर खोसेको भन्नुको अर्थ चाहिँ त्यो त्यतिखेर के 2 वर्षकै लागि भनेर नियुक्ति गरेको थियो कि पहिला के थियो?
होइन, कहाँ दियो त्यो त पछिसम्म पनि खान पाइने हो नि। अब के भयो भने 17 सालमा महेन्द्रले पुस 1 गते कु गर्यो।
हजुर हो।
कु गरेपछि विश्वेश्वरलाई लगेर थुनिहाले होइन, थुनिहाले। त्यो बेलाका तुलसी गिरी त परराष्ट्रका मन्त्री नै थिए, तर सहायक मन्त्री मात्रै हो। त्यो उठ असन्तोष रहेछ, पुरा मन्त्री दिएन भनेर। त्यसपछि विश्वबन्धु थापा व्हिप थिए उनीहरूको पार्टीको होइन, पार्लियामेन्टमा। त यी दुईजनालाई पनि थुने।
ए
अब देखासिकी गरेर थुने आँखामा छारो हाल्नुको निम्ति। 5-6 दिनपछि त दुईजनाले बोलाएर त क्याबिनेट फर्म गरिहाल्यो राजाले होइन। गरेपछि त दुईजना त सर्वेसर्वा भए, प्रधानमन्त्री त बनाएन, तर यी दुईजना चाहिँ सर्वेसर्वा भए कङ्ग्रेसवालाहरू। ती सर्वेसर्वा हुँदाखेरि अनि विश्वबन्धुले आफ्नो भतिजो बनारसबाट चाहिँ पुरातत्व पनि पढेर आएको हो, पुरातत्व र इतिहास पढेर आएको रमेशजङ थापा थियो।
ए
त्यही रमेशजङ थापालाई राख्नुको निम्ति मलाई चाहिँ झिक्यो, मलाई झिकेर अनि उसको भतिजो राखे। त्यही तरिकाले त्यहाँ धेरै मान्छेहरू यताउति गरेर उनीहरू हालिमाली उनीहरूको थियो, जे जे गर्यो। अब त्यो लामो कुरा भनेर साध्य छैन। मेरो चाहिँ मलाई चाहिँ उसले रिप्लेस गर्यो, म चाहिँ ढाक्रे भएँ। पछि गएर कुरा गरेँ, कुरा गर्दाखेरि अब यस्तो यस्तो भयो, के गर्ने अब यस्तै हो पोलिटिक्स भनेको, तपाईँले झिकिहाल्यो, राजा कहाँ बिन्ती पत्र हाल्नुहोस् के हुन्छ कि भनेर भन्यो। अब झिक्ने तिमी भतिजा ल्याउनुको निम्ति जालसाल षड्यन्त्र तिमीले गर्यो होइन, अब उसको अगाडि त भन्नु भएन, अब राजालाई भनेर हुने कुरो त केही आएन, तर अब तपाईँहरूसँग बिदा भएँ भनेर आएँ। त्यसपछि म जानै गइनँ।
राजालाई बिन्ती पत्र हाल्नु भएन?
कहाँ अब हालेर के हुन्छ र, अब उसले भतिजा हाल्ने कुरो थाहा छैन छ।
ए उसको पुरै त्यो प्लानै थियो होला त्यो पहिल्यैदेखि।
प्लानै थियो, प्लानै थियो, बिल्कुल प्लानै थियो।
अब जस्तो त्यो त्यस पछाडि फेरि दोस्रो पटक तपाईँलाई घरमा तपाईँले जसरी फर्केर आएपछि त्यो आफूले सिकेको सिपलाई प्रयोग गरेर फेरि मदन पुरस्कार जितेपछि त झनै साहित्य संस्कृतिप्रति लाग्छु भन्ने।
होइन, दुईचोटि त पाइहाल्यो होइन।
हजुर।
फेरि किताब लेखेँ, किताब लेखेपछि नेपाली राष्ट्रिय मुद्रा लेखेँ होइन, ठुलै किताब थियो।
हजुर।
त्यो त्यसले पनि म कसैले नलेखेको नौलो भयो, नौलो मात्रै क्वाइन मात्रै होइन, त्यो कल्चर थियो त्यो जम्मै। हाम्रो त पैसालाई चाहिँ तपाईँको कुल्च्यो भने ढोग्नुपर्छ, लक्ष्मी पूजा गर्दाखेरि पैसा दक्षिणा दिनुपर्छ, गौदान गरेर उसै आउँछ होइन, पैसाको माला लगाउँछ, गहना लगाउँछ, पैसाको चाहिँ तपाईँ असर्फीको औँठी लगाउँछ।
हो नि।
हाम्रो त यस्तो परम्परा थियो, सारा कल्चर थियो नि तपाईँको। त्यो मात्रै होइन कि अब त्यो क्रोनोलोजी गर्दाखेरि फल्ना राजाको पालामा बनाएको, फल्ना राजाको पालामा, फल्ना राजाको पालामा गरेर कि हिस्टोरिकल जम्मै इभोल्युसनरी प्रोसेस आयो भन्दाखेरि धेरै थाहा भयो नि तपाईँको। इतिहासले चाहिँ त्यो धेरै कुरा थाहा भयो नि, वंशावली नदेखेको कुरा जम्मै प्रमाण गर्यो नि तपाईँको। त्यो गर्दाखेरि त्यो किताब पाएको कारण त्यो हो। अब भए पनि के गर्ने, त्यो खोसेपछि लेखेर त्यसले पनि पुरस्कार पायो। पुरस्कार पाएर जागिर त पाएन, जागिर नपाएपछि अनि पछि म चाहिँ चाइना गएँ।
हजुर।
चाइना गएपछि चाइनामा चिनियाहरूलाई नेपाली पढाउने काममा गएँ। अब हुन त आफूलाई त नेपाली आउँदैन राम्रो, चिनियाहरूलाई के नेपाली पढाउने, अब भए पनि अब जेनतेन गरेर पढाएँ होइन। अब काम गरेपछि जाने हो नि, अब यताउति गरेर के गर्ने कसो गरेर यताउति गरेर त्यहाँ गएपछि बुद्धि त अक्कल त हुँदो रहेछ नि। त्यो 13औँ शताब्दीमा यहाँको कलाकार अर्नेको चिनमा गएर उसलाई व्हाइट डागोबा बनाएको रहेछ।
हजुर।
पागोडा पनि भन्छ तर वास्तवमा डागोबा हो बनाएको रहेछ। अनि मैले अध्ययन गरेँ। अघि पछि उनीहरूको काम गर्ने फुर्सदको बेलामा, बिदाको बेलामा अर्नेको बारेमा कहाँ कहाँ के के छ, कहाँ कहाँ के भेटिन्छ, के छ कस्तो छ खोज्दै हिँड्दै यताउति गर्दा गर्दा मेटेरियल्सहरू अलि भयो नि। अब गर्दा गर्दा त हुँदो रहेछ नि। त्यतिका मान्छेहरू चिन गएका छन्, अरूले त गरेको उनी हुन्थ्यो, त कसैले गरेन, अरूले त गर्नु त गरेन।
गरेन।
त्यो निरञ्जन भट्टराई र वासुदेव तुफान भन्ने त पेकिङ युनिभर्सिटीमा भाषै पढेका तिनीहरू। अरू त डिप्लोमेटिक उसमा जान्छ, स्पोर्ट्समा जान्छ, यताउति जान्छ, आर्टमा जान्छ, यताउति। त उनीहरू त पेकिङमा पढेकै है, तिनीहरूले पनि सोचेन त्यो अरण्यको बारेमा। तर मैले त्यहाँ गएर सोचेँ होइन, मैले एउटा अरण्यको बारेमा गर्न पायो भने जाति हुन्छ भनेर गएपछि अनि मैले उहीँ गएर चाइनामा बसेर एउटा महाकाव्य लेखेँ अरण्यको बारेमा। अनि उही बारेमा शोध ग्रन्थ लेखेँ। शोध ग्रन्थ लेखेपछि ठुलै किताब साझाको पब्लिकेसनमा पाइन्छ। त्यो जोडा किताब अहिले उनीहरू छापेको छैन, त्यो मेरो किताबै हो गर्नेको। त यसरी गरेपछि अनि चाइनाबाट फर्केपछि अनि फेरि म उसमा आएँ, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा आएँ,
हजुर।
सहसदस्यमा मनोनित भएँ। भयो नि चान्स यताउति हो, चाइनामा गएँ यताउति गरेँ, किताब सिताब लेखेँ, यताउति गरेँ, मनोनित गरेँ। मनोनित गरेपछि अब यो कल्चरको मान्छे हो, एउटा कल्चरमा काम गर्ने दिनुपर्छ भन्ने कुरो भयो। अब त्यो एकाडेमीमा ठुलो चेन्ज भइसकेको थियो। राजा चान्सेलर पनि, प्याट्रोन पनि, संरक्षक पनि, कुलपति पनि। त्यो संरक्षक कायम गरेर कुलपति चाहिँ छोडिदिए, केदारमान व्यथितजीलाई कुलपति बनाइदिए राजाले। त्यो कुरा केदारमान व्यथितले कुलपति पाएपछि ओ अब मान्छे फुर्तिलो मान्छे होइन, उनले धुमधाम गरे, नयाँ चेन्ज ल्याए। चेन्ज ल्याउँदाखेरि त्यो चेन्जमा त्यहाँको अब विधान जुन कन्स्टिट्युसन छ त्यसलाई हेरफेर यताउति गरेर 8जना सह प्राज्ञ भने सह प्राध्यापक भने जस्तै सहप्राज्ञ भर्ना गरे। त्यो 8जना मध्येमा म चाहिँ परेँ। म परेपछि अनि त्यहाँ त प्राज्ञहरू त छँदै थिए, त्यही प्राज्ञहरू छँदाखेरि अनि एक दिन चाहिँ उनले अब ल आफ्नो आफ्नो प्लान बताउने, के काम गर्ने, नयाँ काम गर्नु पऱ्यो भन्दाखेरि सूर्यविक्रम गेवालीसँग उसले प्रश्न गर्दा सूर्यविक्रम गेवालीले के भन्नुभयो भने आजसम्म नेपालको नेसनल हिस्ट्री छैन। अब काठमाडौँको गर्दाखेरि 300को मल्लहरूको इतिहास, गोर्खातिर गयो भने गोर्खा दरबारको इतिहास, उही 22-24 मात्रै, अरू छैन। मेचीदेखि महाकालीसम्मको एउटा नेसनल हिस्ट्री त चाहिन्थ्यो, त्यस्तो हिस्ट्री त बनेको छैन। त्यो हिस्ट्री कम्पाइल गरेर म चाहिँ 2 भोल्युम 3 भोल्युम कति छ First part, second part, third part गरेर म बनाउँछु, त्यो जिम्मा पायो भने त्यो कल्चरको निम्ति हिस्ट्री नभइकन हुँदैन भनेर ठोक्का गरेँ। ठोक्का गरेपछि ओके, राम्रो कुरा गर्नुभयो तपाईँले, त्यही काम गर्नु भनेर त्यो काम चाहिँ गर्न नपाउँदै उसको कार्यावधि सिद्धियो। सिद्धिएपछि त्यो कसैले कुरै उठाएन, आजसम्म पनि उठाएन। आजसम्म पनि कहीँ कतैबाट नेसनल हिस्ट्री बनेको छैन हाम्रो, अपूर्व र अधुरो मात्रै छ। तर उनले कुरा त गरेको त्यो बेला गरेको भए गरेकै हुन्थ्यो होइन, त्यो गरेन। अनि त्यसपछि अर्को सहप्राध्यापक थियो, सदस्य थियो, सहप्राज्ञ थियो, चुडानाथ भट्टराईजी, ऊ दर्शनाचार्य हो, फिलोसफर। उनलाई सोधेँ तपाईँ के गर्नुहुन्छ भने, म कल्चरलाई दर्शन नभइकन त हुन्न कुलपतिज्यू, म दर्शन चाहिँ 6वटा दर्शन म तयार गरेर यहाँलाई टक्राउँछु भनेर भने। ल भनेर ओके गरेँ। तर उनले मिहिनेत गरेर पढेको संस्कृतको आफूले के गर्नुपर्ने होइन, संस्कृत नेपालीमा उल्टा सुल्टा गरेर ठ्याक्क 6वटा दर्शन चाहिँ तयार गरे उनले गरे। धर्मराज थापा पनि थिए। धर्मराज थापा ल के गर्नुहोस् थापाजी भन्यो भने नयाँ जुगदेखि पञ्चायतको व्यवस्था, पञ्चायती गीत म लेख्छु, त्यो गीत चाहिँ गीत गाउन लगाएर गन्धर्वहरूलाई म जिल्ला गाउँघरमा जिल्लामा पठाउँछु, लोकगीतहरू सङ्कलन गर्ने, लोकगीत पनि साहित्य पनि हुन्छ, गीत पनि प्रचार हुन्छ, पञ्चायत व्यवस्थाको पनि राम्रो हुन्छ। ओहो ल राम्रो, ल ठिक भनेर भने। त्यसपछि उनले बाटलो चौर पोखराका सारा गन्धर्वलाई झिकाए। त्यो बेलासम्म गाइने भन्थे, त्यो पोखराबाट ल्याएको गाइनेले नपुगेर गोर्खाका गाइनेलाई पनि ल्याए।
हजुर।
ल तिमीहरू जम्मै गन्धर्व, अब गाइने होइन गन्धर्व, म गीत लेख्छु, गीत प्रचार गर्ने, तिमीहरूलाई लोकगीत चाहिँ टिपेर ल्याउने। ऊ त्यो एकाडेमीमा बस्ने, ऊ निस्कियो भने अफिसबाट निस्कियो भने घर घर त्यो गन्धर्वहरू पछि लाग्ने, गाइने सारङ्गी भेरेका गाइनेहरू पल्ट नै गर्ने। अनि मलाई सोधे तपाईँ के गर्नुहुन्छ भने म के गरेँ, मेरो त के जोड चल्दैन, अब धर्मराज थापा जस्तै गरेर मैले पनि गीत त टिपेको, सबभन्दा पहिला त गीत त मैले पनि टिपेर गाएर यस्तो यस्तो किताबी लेखेको, मदन पुरस्कार पनि पाएको, अब म के गर्नु, अब उनले त उनको त्यत्रो फौज, मेरो त कोही पनि छैन, म त सर मान्छे, उसले त बात्रो चोरबाट ल्यायो, गोर्खाबाट ल्यायो, अब दोहोरी काम हुन्छ, म सक्नु पनि सक्दिनँ। त्यसैले म चाहिँ एउटा प्रोजेक्ट चाहिँ विचार गरेर दिउँला भनेर भने। ल भनेर फेरि सोधेँ के गर्ने भनेर। अब नेपाली भाषाको व्युत्पत्ति थलो सिन्जाखोला उपत्यका भन्छ।
सिन्जापातेका।
त्यो सिन्जाखोला उपत्यका चाहिँ दुर्गम क्षेत्रमा पनि महादुर्गम क्षेत्र कर्णाली अञ्चल भन्छ। कर्णाली अञ्चलको जुम्ला जिल्लाको उसमा सिन्जाखोला उपत्यकामा गएर त्यहाँ काम गर्न पायो भने त म काम गर्छु भनेर सब हाँसे। त्यो प्राज्ञ सभा चलिराखेको थियो होइन, यस्तो कुरा पनि गर्ने, तपाईँ सर्वज्ञ हो र त्यो ठाउँमा गएर ओहो काम गर्ने होइन, अर्कै काम गर्नुहोस्, तपाईँ सजिलो काम गर्नुहोस्, गर्न सक्नुभयो काम गर्नुहोस्, सर्वज्ञ हो र तपाईँ के गर्नुहुन्छ तपाईँ? त्यहाँ भाषाविद पनि होइन, भाषा विज्ञ पनि होइन, मातृभाषा त मेरो नेवार भाषा छ, त्यहाँ नेपाली भाषा भएको भए नि भन्थ्यो होइन। त्यो गर्न सक्नुहुन्न तपाईँ, छोड्नुहोस्, अर्को गर्नुहोस् भने। अर्को के गर्ने कुरो आइहाल्यो, भए पनि अब प्रोजेक्ट चाहिँ मेरो मैले भनिहालेँ, पाएँ भने उहीँ जान्छु, नपाए अब के गर्ने भने खै अब के भन्ने भन्यो भने फेरि पनि बोलायो, ल ल ल ल गर्नु पऱ्यो तपाईँको काम भन्यो, पायो भने उहीँ जान्छु भन्यो। त्यसपछि होइन ज्यादै करा, जे होस् न, मरे मरोस्, गरे गरोस् होइन, यिनीलाई पठाइदिउँ न जाउँला एकचोटि, के न केही त गर्ला नि भनेर भने। भनेपछि ल ल ल ल भनेर ल ल ज्यादै करा उहीँ जान्छु भनेपछि हेरेर आउँछ नि त। अब त्यो बेला नेपाली भाषाको व्युत्पत्ति थियो, सिन्जाखोला उपत्यका चर्चामा आइरहेको थियो। सिन्जाखोला उपत्यका हेरेर आउला, ल दुःख पाउला अनि थाहा पाउला भनेर भने ल भनेर भने। अनि मैले 5जना, त्यहाँ मान्छे छैन एक्सपर्ट, 5जना मान्छेको टोली बनायो, लिडर चाहिँ मै। त्यसपछि गृह मन्त्रालयमा आफै गएर, गृह मन्त्रालयमा गएर एकजना मान्छे मलाई चाहियो, यो तपाईँको कल्चर एन्थ्रोपोलोजी पढेर आएको एकजना विद्वान यहाँ हुनु रहेछ, यो पञ्चायती प्रशिक्षण केन्द्र झापामा बिर्ता मोडमा त्यहाँ काजमा यहाँ आइराख्नु भएको रहेछ, त्यही मान्छेलाई काजमा मैले लिने, उनलाई एउटा काजमा पठाइदिनुहोस्, म यसरी काममा जान लागिरहेको, त्यो धेरै काम लाग्छ यो नेपाली भाषाको बिटुपट्टि थलो भनेर भनेपछि नौलो काम हो, पठाइदिउँ न भनेर अनि एउटा बिहारी कृष्णलाई पाएँ। अनि त्रिभुवन युनिभर्सिटीमा गएँ नेपाली विभाग, तपाईँ नेपाली पढाउनुहुन्छ, नेपाली भाषाको बिटुपट्टि थलोमा जान लागिरहेको छु, एउटा भाषाविद, एउटा भाषाको जाने कार्य चाहियो, मैले के गर्ने त्यहाँ, मैले जान लागिरहेको छु भनेर तपाईँहरूले गर्नुपर्ने काम म एकाडेमीको तर्फबाट जान लागेको भनेर त्यहाँ छलफल गरेँ। खटा चुडानाथ चुडामणि बन्धुलाई रेग्मी तिनजना भयो। अब प्लानिङ कमिसनमा गएँ, त्यो बेला प्लानिङ कमिसन भन्थ्यो, प्लानिङ कमिसनमा गएँ, किन आउनुभयो, यस्तो यस्तो तरिका तपाईँले प्लान गर्नुहुन्छ, नेपाली भाषाको भने प्लान चाहियो, नेपाली भाषाको बिटबट थलोमा गएर काम गर्न जान लाग्यो भनेर एउटा जियोग्राफर चाहियो त भनेर ल जियोग्राफर पनि काजमा पठाइदिएँ, चारजना भयो। अब फोकलोरको लोकगीत टिप्ने, लोकनाचको बारेमा लेख्ने, त्यहाँको धर्म सर्म रीतिथिति लेख्ने बारे एकजना मान्छे चाहियो। यो प्रदीप रिमाल भन्ने थाहा थियो, त्यो मान्छेलाई कन्ट्याक्ट गरेर प्रदीप रिमालले पनि ल्याएँ। ल्याएर म आफै गएर पाँचजनाको टोली बनाएपछि अनि अब त्यो लामो कथा त लामो छ तपाईँको, त्यो मैले आफैले गरेको, त्यो ओरिएन्टेसन गरेँ मैले, त्यहाँ ठुल्ठुलो विद्वानहरू ल्याएर हामी त्यहाँ जान लागेको छौँ, के काम गर्ने, कसो गर्ने, कुन तरिकाले गर्ने, सोसियोलोजिस्टहरू ठाउँ ठाउँमा पढेर लेखेर आएको मान्छेलाई एकाडेमीमा ल्याएर गरेँ नि। गरिसकेपछि त क्वेसनर बनाएँ, यताउति गरेँ, त्यहाँपछि यसो गरेँ उसो गरेँ, यता गरेँ, गरिसकेपछि अब तयार भयो जाने भनेर गएँ। अब त्यो बेला आरएनसीको हवाईजहाज जाने जाने थियो त्यहाँ, त्यत्रो दुर्गम क्षेत्रमा गएर गएपछि त्यहाँको बडा हाकिमले हामीले अञ्चलाधीश बद्रीविक्रम थापा अञ्चलाधीशले छक्क पऱ्यो, ओहो यस्तो काम पनि यहाँ हुन्छ, तपाईँले उखान थाहा छैन, गयो डोटी खायो रोटी, फर्कँदाखेरि धोती न टोपी, त्यस्तो ठाउँ यो, तपाईँहरूसँग भए जति पैसा खत्तम हुन्छ। त्यो गोर्खे भन्छ तपाईँहरूलाई, स्वात्त यहाँको मान्छेले, यहाँ त चलाएको छ मान्छे, त्यस्तो ठाउँ यहाँ काम हुन्छ, तपाईँको काम हुँदैन भने आइहालेँ होइन, कसरी फर्कने अब, होला के गर्ने, अरू के गर्नु सक्ने, बाटो देखाउने एकजना पिउन दिन्छु भने एकजना पिउन दियो, बाटो देखाइदियो यिनीहरूलाई सिनाखोलासम्म पुऱ्याइदियो भनेर जुम्लाबाट सिनाखोला जानलाई 2 दिन लाग्यो। सिनाखोला त्यही बाटो देखायो, त्यही बाटो मान्छे गयो। सिनाखोलामा हो रहेछ त गाउँघरको मान्छे, सिनाखोलाको मान्छेहरूले छामछुम गर्ने रहेछ, यिनीहरूसँग के कति पैसा रहेछन्, के रहेछन्, कसो गरेछन्, कुरा त्यस्तै आयो होइन।
ए
अनि हामीले त कुरा गर्ने, हामीले यो काम गर्ने, यसो यसो काम गर्ने, हामीले अरू जस्तो मान्छे होइन। कुरा गर्दा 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 ती मान्छेहरूलाई यति कन्भिन्स गरायो कि ओहो यी मान्छे त अरू के रहेछ, पढे लेखेको मान्छे रिसर्च गर्ने आएका रहेछन्, यिनीहरूले हामीले मद्दत गर्नुपर्छ, यिनीहरूलाई मद्दत गऱ्यो भने हाम्रो जिल्लाकै भलो हुने रहेछ, जिल्लाले नै उजागर गर्ने रहेछ यिनीहरू भनेर त्यो एकदम ठिक विपरीत भयो। त्यहाँ जुन सोचेका थिए अञ्चलाधीशले त्यही विपरीत हो। पाए जति मद्दत पाइयो हामीको, खानापिनाको पनि अचार बनाएर ल्याइदिन्छु, कसै तरकारी बनाएर, कहिले मासु छ भने मासु बनाएर ल्याइदिन्छ, हामीलाई खानेकुरोको पनि सुविधा भयो होइन। बस्न पनि तपाईँको भित्र गएर उनीहरूको कोठाभित्र पनि गए पनि ऊ भयो, आफ्नै दाजुभाइ जस्तो गरे, नत्र भने त पेटीमा यता धनसारमा कहीँ कहीँ राख्ने। असाध्यै सम्मान गरे, ज्यादै प्रभाव भयो। पाए जति सोधे जति मैले चाहिँ हिस्टोरिकल इम्प्याक्ट अन कल्चर इतिहासैको मात्रै खोजेँ, कनकको पत्र, सुनको सुवर्ण पत्रहरू, रजत पत्रहरू, अनेक किसिमका ठ्यासपहरू, अनेक किसिमको अनेक किसिमका अभिलेखहरू कहाँ छ के छ, बुढापाकाहरू इतिहास खोटल्दै खोट्दै खोट्दै गरेर इतिहासमा कल्चरको मात्रै गरेँ। एकजनाले जियोग्राफरले जियोग्राफीको मात्रै गरे, खोला नाला वन जङ्गल अग्रम गरम कुन बेला पानी पर्छ, जङ्गलमा कस्ता चराचुरुङ्गी, यिनीहरूको के सम्बन्ध कसो छ के छ, दाउरा कसरी ल्याउने के गर्ने वन जङ्गल, उसले जम्मै जियोग्राफिकल कुनै बेला कति पानी पर्छ सारा उसैले गरे। अनि कल्चर एन्थ्रोपोलोजिस्टले सोसियो इकोनोमिक जन्मेदेखि नमरुन्जेलसम्म कस्तो व्यवहार गर्नुहुन्छ, के गर्ने कसो गर्ने, तपाईँहरू व्यापार गर्ने कहाँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, तपाईँहरूको अब चामल लिएर भोटसँग नुन ल्याउनलाई चामल लिएर नुन साटेर कसरी ल्याउनु हुन्छ, सारा कुरा उनले गरे। अनि लिङ्ग्विस्टिकवालाले भाषा मात्रै, पहिलेको भाषा कस्तो छ, अहिलेको भाषा कस्तो छ, अहिले प्रचलित नेपाली भाषासँग कम्पेरिटिभ छ, तुलनात्मक अध्ययन यताउति गरेर भाषैको मात्रै गरे, नयाँ नयाँ शब्दहरू कसरी सृजना हुन्छ नि। अनि अर्कोले फोक्लोरिस्टले प्रदीप रिमालले चाहिँ त्यहाँको मस्तो सम्प्रदाय धर्म गाउँघरको चाहिँ यहाँको जस्तो होइन, मस्तो धामीमा मस्तो देवता आएपछि साराले कामीमा धामी चढ्यो भने कामीलाई पनि गोसाइँ महाराज भन्नुपर्ने, ढोग्नुपर्ने, त्यस्तो तरिका सारा त्योदेखि लिएर त्यहाँका लोकगीतहरू, लोककथाहरू, लोककाव्यहरू, थिति रीति संस्कृति जम्मै उनले गरे। गरेपछि 5-6 महिना बसेर राराटाल हेरेर अनि पाए जति जति ल्याउन सक्यो मेटेरियल बोकेर ल्याएर यहाँ गएपछि पहिले एक्जिबिसन गरेँ हामीले, सारा जति ल्याएको ल्याएर। त्यो बेलाको युवराज वीरेन्द्र थियो, निकै प्रभावित भए, ऊ हेर्न आयो। पहिलोपटक जुम्लाको सारा गरेको सिंह खोलाको देखाएँ। त्यसपछि किताब चाहिँ मरेर मरेर काम गरेँ नि। त्यो 5 भागमा कोही कोही त हात नचल्ने, आउने नलेख्ने होइन, अप्ठ्यारो हुने, त्यो सब मिलेर यता गरेर 5 भोल्युम किताब निकाल्ने। 5 भोल्युम किताब निकालेर 5 भोल्युम छापियो। छापेपछि अनि 5जनालाई त्यो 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 वर्ष 28 सालमा मदन पुरस्कार दियो।
मदन पुरस्कार सामूहिक त्यो चाहिँ नेपालको इतिहासमा 3 पटक मदन पुरस्कार विजेता तपाईँ।
सामूहिक दियो 5। अरूले 4जनाले एक एक पटक पायो, मेरो 2 पटक त पहिले नै पाएको, यो पटक पाउँदाखेरि 3 पटक पायो, 3 पटक मदन पुरस्कार पाएको थियो। र नेपाली भाषाको व्युत्पत्ति थलोमै गएर त्यत्रो काम चाहिँ अहिलेसम्म कसैले गरेको पनि छैन, सोचेको पनि छैन, गरेको पनि छैन, उजागर अहिले जम्मै जुन आयो नि तपाईँको उनीहरूमा जुम्ला उठ्यो नि तपाईँको, त्यो किताब आएपछि धेरै कुरा आयो नि।
हजुर।
हामी त यति पिछडिएका, दलित, शोषित, गरिब, तर we are rich in culture. Culture र भाषामा त हामी धनी रहेछ भन्ने कुरो थाहा भयो। थाहा भएपछि अनि उनीहरूमा चाहिँ क्रान्तिकारी भाव चाहिँ त्यो 5वटा भाग त गरेँ नि, छापेर आएपछि त प्रमाणै भयो होइन। त्यो तरिकाले गरेर मदन पुरस्कार पनि पाएँ। त्यो यस्तै अरूलाई के भन्नु, अरू केही गर्न नसकेको भए पनि मैले अब एउटा राष्ट्रको निम्ति साहित्यको तर्फबाट आफ्नो मौलिक कृति दिने कुरो त अलग छँदैछ होइन।
तपाईँलाई त्यहाँ
जस्तो नाटक धेरै लेखेँ, नाटक गरेँ, नाटक गराएँ, त्यो अर्कै कुरो। त्यो रिसर्चमा त तिनवटा त मूल चिज आयो नि कल्चरमा। एउटा लोकगीत, लोक संस्कृति भन्ने कुरोलाई चाहिँ उचालेँ। अहिले त थुप्रै मान्छेले गऱ्यो होला, अर्कै कुरो। लोकगीतमा पिएचडी गर्ने मान्छे पनि आए। त्यो बेला त लोकगीत त झ्याउरे गीतमा गनिएको थियो, त्यसलाई लोकगीतमा ल्याएँ, साहित्य आयो। एउटा कल्चरमा मुख्य एउटा मेरो कन्ट्रिब्युसन त्यो हो, राष्ट्रमा कसैले नदिएको पहिलोपटक मैले दिएँ। दोस्रो त्यो क्वाइन पनि नेग्लेक्टेड लाइक एनिथिङ, कसैले वास्तै नगरिकन त्यो क्वाइनलाई कलेक्सन गरेर सरकारको निम्ति पनि एउटा परम्परा बस्यो, त्यो एउटा म्युजियमै बन्यो क्वाइनको। त्यो क्वाइनको बारेमा एउटा किताब लेखेपछि त त्योभन्दा ठुलो कन्ट्रिब्युसन त के हो होइन। अब मभन्दा पछि गर्ने मान्छेलाई त बाटो देखा, जति फेला पऱ्यो पऱ्यो, त्योभन्दा चाहिने बढी फेला पार्ने चाहिँ गरेर गर्न सक्नेले गऱ्यो होला, त्यो अर्कै कुरो हो। दुईवटा भयो। अनि अरू नेपाली भाषाको बिटोबटी थलोमा गएर नेपाली भाषामा बस्ने मान्छेहरूको जनजीवन, वे अफ लाइफ, उनीहरूको जीवनशैली, उनीहरूको जीवन दर्शन, उनीहरूले गरेको कन्ट्रिब्युसन, उनीहरूको दुःख, उनीहरूको सुख, उनीहरूको अब के हो, अब के भन्नु हो त्यो जिल्लाको होइन लाई अब साहित्यमा ल्याइदिएपछि त त्यो ठुलो कल्चरमा त ठुलो भयो नि।